प्रतिष्ठान सन्तु राई हुनुहुन्छ, यहाँलाई म अगाडि निम्त्याउँछु। माछुङबाट हुनुहुन्छ।
समयलाई मध्यनजर राख्दै विशेष गरेर हजुरहरू सम्पूर्णलाई एकैमुष्टमा हजुरहरूलाई नमन गर्दै म सोझै हजुरहरूको अनुमति लिँदै मेरो कविता वाचन गर्न गइरहेको छु। मेरो कविताको शीर्षक छ प्रतिघात। मलाई नि मलाई चराहरूमा चिल झैँ माथि माथि उड्न मन लाग्छ। मलाई नि मलाई बगैँचा गोड्न मन लाग्छ। ऐजाडे काँडा रूपी झारहरूले बगैँचाका फुलहरू खाइसके भगवान। ऐजाडे काँडा रूपी झारहरूले बगैँचाका फुलहरू खाइसके भगवान, तिमी कहाँ छौ? ती काँडा रूपी मानव झारहरू, ती काँडा रूपी मानव झारहरू उखेल्ने मेरा पाखुरामा बल नै छैन। घात प्रतिघात लगाई रङ्गमञ्चमा रमिता हेर्ने मेरा आँखा रमिता हेर्न सिवाय केही कामै छैन। कोक्रो हलाउने यी हातहरूले संसार हलाउँछ भन्थे बुढापाकाले। कोक्रो हलाउने यी हातहरूले संसार हलाउँछ भन्थे बुढापाकाले। ती हातहरू बलहीन निर्बल देख्छु, रगत र पसिना बगाएको माटोमा भाग्नलाई बाटो खोज्दैछु, आफैलाई धिक्कार्दै। नैतिकताले भनौँ या अनैतिकताले, विडम्बनाले भनौँ वा बाध्यताले, मलाई नि मलाई कसिङ्गार बढार्न मन छ। मलाई कसिङ्गार रूपी मानव समाजमा भएको कुलतहरूलाई बढार्न मन छ। कसिङ्गार रूपी नकारात्मक सोचलाई बढार्न मन छ। मलाई कुचो झाडु हुन मन छ। कुलत अशान्त बढार्न र जरैदेखि उखाल्न मन छ, तर ममा यत्रो सामर्थ्य छैन, शक्ति छैन। म मानिस हुँ। भगवान, तिमी कहाँ छौ? तिम्रो खाँचो छ। यो समाजलाई तिम्रो खाँचो छ, यो संसारलाई तिम्रो खाँचो छ। धन्यवाद।